श्रम संस्कृति पार्टी आज नेपालमा मात्रै होइन, विदेशमा पनि हरेक ठाउँमा हर्क साम्पाङ राईज्यूले जुन एउटा श्रमबाट सुरु गर्नुभएको श्रम संस्कृति पार्टी आज विदेशमा पनि सञ्चालन भएको छ। यो तपाईँ हामी सबैलाई थाहा छ। हामी सबै उपस्थित दाजुभाइ दिदीबहिनीहरूले एकपल्ट हर्क साम्पाङज्यूको नाममा तालीले सम्मान गरौँ। आज उहाँ सङ्गठनको लागि पूर्व जानुभएको छ र यसै गरी अब म ढिला नगरिकन कार्यक्रमलाई पनि अगाडि बढाउने अनुमति लिन चाहन्छु र नगर अध्यक्षज्यूको पनि उपस्थिति भइसकेको छ र यसै गरी श्रम संस्कृति पार्टी धरान नगरका अध्यक्ष दिनेश बान्तवा राईज्यूलाई आजको उपस्थितिको अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। दाजु, आदरणीय दाजु अगाडि आइदिनुको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र यसै गरी तपाईँहरूले उहाँ हाम्रो नगर अध्यक्ष हुनुहुन्छ, कसले चिन्नु भएको छ चिन्नु भएको छैन, राम्ररी चिन्नु पनि पर्छ। हामीलाई समस्या पर्दाखेरि अध्यक्षभन्दा माथि गएर काम गर्नु मिल्दैन, अध्यक्ष नै बाटोमा पुग्नुपर्छ हामी। त्यसै कारणले यसै गरी धरान उपमहानगरपालिका धरान नगर अध्यक्ष श्रम संस्कृति पार्टीका नगर उपाध्यक्ष श्री मुगाधन तामाङज्यूलाई पनि अगाडि आएर अतिथिको उपस्थिति आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आज यो राष्ट्रमा यो राष्ट्रभित्र रहेका जनताहरू र विभिन्न भाषा, धर्म, संस्कार, संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्दै आज 15-16 वर्षका युवाहरू हुनसक्छ, 27-28 वर्षका युवाहरू हुनसक्छ, कता कता हुनुहुन्छ होला, तर त्यो उमेरको जोस जाँगर बोकेर हिँड्ने अगुवा, धरानका श्रमदाता अगुवा भन्दा पनि अथवा हाम्रो अग्रज दाजु, यही हाम्रो स्वतन्त्र नागरिक समाजको 17 नम्बर वडाको वडा अध्यक्ष हुनुहुन्थ्यो गोविन्द श्रेष्ठज्यू, उहाँलाई अगाडि आएर उपस्थितिको अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गराउने क्रममा हाम्रो एमडी शेर्पा सरलाई पनि अगाडि आएर उपस्थितिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी यहाँ हामीले देखिरहेका छौँ माया दिदी, माया दिदीले पनि अब ठाउँ त हाम्रो यस्तै उस्तै हुन्छ है, तर हामी मिलेर बस्छौँ भन्ने पनि हामीले बुझेका छौँ। माया दिदीलाई पनि उपस्थितिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यो
बस्ने ठाउँै बनाएको होला कि यो?
सुरुदेखि नै मलाई हरेक ठाउँमा कुनै बेला रिस उठेको बेला, झगडा भएको बेला गाली गर्दै सम्झाउँदै र यो सङ्गठनमा मलाई बिहान बेलुका समय अलिकति मिल्ने बित्तिकै 5 मिनट मात्रै भए पनि आएर भेट्नुहुने हाम्रो नाना दिलशोभा राईलाई पनि उपस्थितिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो आदरणीय नाना हुनुहुन्छ। र यसै गरी नगर सदस्य श्रम संस्कृति पार्टीका धरान नगर सदस्य रेणुका बुढाथोकीलाई पनि उपस्थितिको अतिथि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रो नगर सदस्य डम्बर कुमारी राईज्यूलाई पनि उपस्थितिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र काहीँ कतै नाम छुटेको भए प्लिज मलाई सूचना पनि गराउनुहोला। र यसै गरी लामो समयदेखि यो ठाउँमा हिजोको दिनदेखि आजसम्म सङ्घर्ष गर्नुहुने सङ्घर्षशील आदरणीय अग्रज दाजु, हाम्रो दाजु आदरणीय दाजु सेतुलाल तामाङज्यूलाई पनि उपस्थितिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी कसैको नाम छुट भए प्लिज मलाई जानकारी गराउनुहोला। र उपस्थिति हुनुहुने सम्पूर्ण हामी दाजुभाइ दिदीबहिनी बुवा आमाहरू आफ्नो ठाउँमा यथास्थानमा रहेर आसन ग्रहण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै अब हामीले।
खदाहरू त अवश्य डाँडाघोपाले ल्याउनै पर्ने हो, त्यही पनि म पनि आज अलि व्यस्त व्यस्त थिएँ भनिनँ पनि। दुईजना हाम्रो नानाहरूले हाम्रो अध्यक्षज्यू, उपाध्यक्षज्यू र आदरणीय दाजुहरूलाई खदा लगाइदिएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अलिक छिटो छिटो पनि बोल्छु, कता कतातिर फेरि बिर्साइ पनि हाल्छु म त, फेरि मान्छे त अलिक त्यस्तै त्यस्तै पो छु फेरि। र यो खदा लगाएर सम्मान गरिदिनु हुनको लागि म नाना, ओहो फुलै पो उन्नु भएको रहेछ भन, होइन हौ, ल ठिक छ, ल फुल पो उन्नु भएछ त। र हाम्रो अग्रज व्यक्तित्व हाम्रो दाजु हुनुहुन्छ जितबहादुर विष्टज्यूलाई उपस्थितिको आसन ग्रहण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। आदरणीय दाजुलाई पनि एउटा खदा माला छ भने लगाइदिनु होला। र यसै गरी ज्येष्ठ नागरिक हर्कधन राईज्यूलाई पनि उपस्थितिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हर्कधन बडाज्यूलाई पनि यसै एउटा टिका लगाएर भए पनि सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र खदाहरू छन् भने अब हामीले जसको नाम वाचन गरेका छौँ उहाँहरूलाई लगाइदिनु होला। हर्कधन बडा यता बसिदिनु होला कुर्सीमा। ल धन्यवाद। तालीले स्वागत गरौँ। होइन, गाली भन्दा त ताली नै राम्रो हो नि, तर कहिलेकाहीँ चाहिँ अब के गर्नु, अब नखाउँ भन्दा भन्दै पनि खानु परिहाल्छ, आफैलाई गाह्रो छ। तर हामीले शिक्षा सम्झिनुपर्छ, कहिले पनि गालीको हामीले इगो राख्नु हुँदैन, त्यो शिक्षा हो भनेर हामीले सम्झिनुपर्छ। त्यो नै शक्ति हो। जब गालीलाई हामीले एउटा इगोमा परिणत गर्छौँ त्यो विद्रोह हो। जब गालीलाई हामीले शिक्षामा चाहिँ रूपान्तरण गर्छौँ त्यो चाहिँ हाम्रो शक्ति हो। ल हाम्रो मणि कुमार सरको पनि उपस्थिति भइसकेको छ, उहाँलाई तालीले स्वागत गरौँ। आइपुग्नु भएछ। ल हाम्रो मणि, हाम्रो नगर सदस्य मणि कुमार सरको पनि उपस्थिति भइसकेको छ, उहाँलाई तालीले स्वागत गरौँ।
दर्शकवृन्द, यतिखेर चाहिँ हामी छौँ धरान 17को डाँडा घोपामा। यतिखेर हामी चाहिँ श्रम संस्कृति पार्टीका नगर अध्यक्ष र नगर उपाध्यक्षद्वारा टोल भेला चाहिँ कार्यक्रम रहेको कारणले गर्दाखेरि अहिले यहाँ हामी डाँडा घोपामा छौँ।
अगाडि आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पनि म मणि सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्लिज अगाडि नै आइदिनु होला। अब खदाहरू मालाहरू सकियो भनेदेखि ठिकै छ, सकिएन भनेदेखि अब हाम्रो होइन एमपी सरहरूलाई माला पुगेन, माला पुगेन है, माला पुगेन। ल ठिक छ। र यसै गरी अब हामी ढिला नगरिकन कार्यक्रमतिर अगाडि बढ्नेछौँ, कार्यक्रमलाई नै अगाडि बढ्नेछौँ। आज हाम्रो खास गरी विशेष गरी भन्ने हो भने श्रम संस्कृति पार्टीको धरान 17 स्थित डाँडाघोपा नमुना मार्गमा टोल कार्य समिति गठन गर्ने सम्बन्धमा यो भेला हो। र अब यो काहीँ लुकेर लुक्दैन, झुकेर झुक्दैन र कसैले बसाएर बस्दैन, सुताएर सुत्दैन र निधाएर निदाउँदैन। अब अँधेरी रातमा पनि अगाडि बढ्नेछ र नसुतिकन रहनेछ र बिहानीको मिरमिरेमा पनि अगाडि बढ्नेछ। अँधेरी रातलाई पनि आफ्नो हृदयको टर्च बालेर त्यो अँधेरी रातमा पनि अगाडि बढ्नेछ। त्यो हो श्रम संस्कृति पार्टी र यो पार्टीका सभापति हर्क साम्पाङ राईज्यू। एकपल्ट उहाँलाई तालीले सम्मान गरिदियो सबैजनाले। आज देशव्यापी रूपमा सङ्गठन निर्माण गर्ने क्रममा उहाँ आज बाहिर हुनुहुन्छ, त्यसै कारणले आजको दिन र हिजोको दिन के फरक छ र कति फरक पर्यो भन्ने कुराहरू तपाईँ हामीले मूल्याङ्कन गरेकै छौँ। र यसो भन्दै मन्तव्यको क्रमतिर अब म अगाडि बढ्न चाहन्छु र मन्तव्यकै सिलसिलामा म अगाडि बढ्न गएँ। र यसै गरी मन्तव्य राखिदिनु हुनको लागि धरान नगर श्रम संस्कृति पार्टीका उपाध्यक्ष मुगाधन तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद नगरका उपाध्यक्ष श्री लीला बुढीज्यू। यस डाँडाघोपा सङ्गठन विस्तार प्रमुख हाम्रा नगरका अध्यक्ष श्री दिनेश राईज्यू, उपस्थित डाँडा घोपामा रहनुभएका आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई यो स्वागतको लागि धन्यवाद भन्न चाहन्छौँ नगरको तर्फबाट, उपाध्यक्ष म उगाधन तामाङको व्यक्तिगत तर्फबाट। यहाँहरू अब जुट्नुपर्छ, फुट्ने होइन, जुट्नुपर्छ, उठ्नुपर्छ। हामी धेरै काम गर्नु छ, हामीले थोरै समयमा धेरै काम गर्नुपर्छ। यहाँ मैले दिदीहरूलाई देखिरहेको छु, उहाँहरू निरन्तर रूपमा पाइप तान्नुदेखि सबै काममा सम्मिलित भइराख्नु भएको छ, सेवाको काम गरिराख्नु भएको छ। यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। आज हामी यो डाँडा घोपाको टोल गठन गर्नका लागि यहाँ उपस्थित भएका छौँ। जसरी हामीलाई तपाईँहरूले यो मालाले स्वागत गर्नुभयो, यो मालासँग अब हामी उनिनुपर्छ। तपाईँहरू हामी सबै एकजुट भएर हातेमालो गरेर हातमा हात, साथमा साथ, काँधमा काँध लगाएर हाम्रो श्रम संस्कृति पार्टीलाई माथि उठाउनुपर्छ भन्ने अनुरोध यहाँसँग गर्न चाहन्छु। यसै क्रममा हाम्रा थुप्रै कुराहरू होलान्। यो कुरा हामीले के गर्ने, कसरी अगाडि बढ्ने, यहाँहरूको समस्या होला, हाम्रो पनि समस्या छ। यो कुराहरू अध्यक्षज्यूले, नगर अध्यक्षले अहिले हजुरलाई प्रश्न पार्नु नै हुनेछ। हामी कसरी अगाडि बढ्ने, के गर्ने, के गर्दा हामीले छिटो विकास पाउँछौँ। हामी 30-35 वर्षदेखि थिचिएर बसेको मानिसहरूलाई हाम्रो यो श्रम संस्कृति पार्टीले कसरी अब अगाडि बढाउने हो, कसरी एकजुट गर्ने हो भन्ने कुरामा हामी एकदमै होसियारीको साथ अगाडि बढ्नुपर्छ। हामी अब गालीमा होइन, तालीमा विश्वास गरौँ। मैले फेरि पनि भने, जसरी तपाईँ डाँडाघोपा आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूले यो मालामा हामीलाई उड्नुभयो, तपाईँहरू यसरी नै उड्निनुपर्छ, यसरी नै यहाँहरू लाग्नुपर्छ भन्दै मेरो यो छोटो भनाइ यहीँ राख्दै यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। श्रम संस्कृति पार्टीका धरान नगर उपाध्यक्ष मुगाधन तामाङज्यूलाई एकपल्ट तालीले स्वागत सम्मान हामीले गर्नैपर्छ। र त्यसै गरी आफ्नो भनाइ राखिदिनु हुनको लागि अग्रज व्यक्तित्व आदरणीय दाजु गोविन्द श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। साह्रै यो गह्रौँ झोला त छैन, तैपनि यसो मलाई झोला बोक्न नै अलिक पुगेको छैन क्या। मलाई त लाग्छ यहाँ सबै अल नेपालको झोला बोक्नु मन छ र अनि अलिक अब बुढो तन्देरी पनि भइयो र पनि जुर्मुराउनु खोज्दैछु क्या। र आज यस कार्यक्रमका सञ्चालक मित्रले भनिहाल्नुभयो र अनि हाम्रो यो उपस्थितका आज कार्यबेलाका कार्य बेला अध्यक्षज्यू, त्यसै गरेर हाम्रो उपस्थितिका प्रमुख अतिथि हाम्रो दिनेश बान्तापाज्यू र त्यसै गरेर हाम्रो डाँडा घोपामा रहनुहुने सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक हार्दिक शुभकामना अनि सबैहरूलाई मेरो सलाम गर्न चाहन्छु। र खास मात्रामा मैले भन्नु त अब बोल्नु थाल्यो भने रोकिँदैन, तर छोटो बोल्ने प्रयत्न गर्नेछु। कुरो चाहिँ के हो भने हामीले यत्रो 2006 सालदेखि 2000 अहिले 82 को अन्तराल तकमा तपाईँ हामी हिजो अस्ति पनि तपाईँ हाम्रै बाबुबाजे थिए, हाम्रै दाजुभाइ थिए, आज पनि तपाईँ हामी नै छौँ। तर विश्वास गरेर तपाईँ हामीले पठाएका थियौँ, तर तपाईँ हामीले त पठाइछौँ सबै गाउँको हाम्रो देशको उन्नति प्रगति विकास गर्नु है भनेर त सबै आफ्नो ढिकुटीतिर विकास गर्नु थाल्नु भएछ, देखिहाल्नुभयो, मैले त्यति भनिराख्नु पर्दैन। र अब भोलि हामी कता जाने त? भोलि जानुको लागि तपाईँ हामी त अजमारी होइन होला, मरिहाल्छौँ होला, तर हाम्रो बालबच्चालाई खाने जग्गा बस्ने ठाउँ राखिदिने कि नराखिदिने भन्नु यहाँहरू सबैलाई निमन्त्रणा पनि आश्वासन पनि मनन पनि गर्नु यहाँहरू सबैले पर्छ भन्ने मैले महसुस गर्दछु। र जुन अहिले हाम्रो 2079 सालदेखि मेयर हर्कराज साम्पाङ किराँतीको बच्चा राई भन्छन्, अहिले सबै राईको मात्रै जाति पार्टी भन्छन्, तर बुझ्नेलाई सिरखाना नबुझ्नेलाई खुर्पाको बेड भनेको जस्तो अहिले भएको स्थिति छ। खुट्टा तान्नु त जहाँसम्म तानिराख्नु भएको छ तान्नु दिनुपर्छ, कोही बात छैन, जति तान्नुहुन्छ हामी त्यति माथि बढ्नेछौँ। अब समय पनि कम्ती छ। अब अहिले हामीले पार्टी खोलेको पनि दुई अढाई डेढ दुई महिना हुँदैछ र हामीलाई कुनै विस्मत छैन। र अब तपाईँ हामी यसरी जुट्नु पर्यो, यसरी लाग्नु पर्यो कि अब मेन्टेन चाहिँ तपाईँ हाम्रो अहिले सुकुम्बासीको समस्या मैले बोल्नुपर्छ, मैले भन्नुपर्छ। म केन्द्रीय सदस्यदेखि लिएर यो 2079 5 महिना तक मैले 1 नम्बर प्रदेशको संयोजकको नाताले मैले यहाँहरूलाई चाहिँ घरको लेबी जहाँ चाहिँ सम्मेलन हुनु पर्यो, घर घरप्रति चाहिँ 200-400 500 यस्तो गरेर तपाईँ हामी कहाँ कहाँ पो पुगिएन होला। तर हो हामीले त गर्छन् कि भन्ने चाहिँ हामीले सोचेका छौँ, तर सबै आश्वासन कुखुराको चल्ला च्याउ च्याउ गर्छ अनि अलिकति चारो हालिदिने, त्यो हालेर चाहिँ एकछिन अगाउँछ, चुप्ता लाएर बसिहाल्ने। अनि त्यस्तै स्थिति गरेको हामीलाई यी चाहिँ 3-4 दलले गरिदिए। अब म माओवादीमा मैले भन्नुपर्छ, म माओवादीमा कार्यरत थिएँ अब 2079 5 महिना तक। तर के गर्नु, झोला बोकाए बोकाए, चम्चे बनाए बनाए, धुपौरे बने बने, भरे त आफ्नो खुट्टामा आफैले बन्चरो हानिराखेको रहेछ। यस्तो महसुस गरेर अनि म कता प्रवेश गरेँ? स्वतन्त्र नागरिक समाजमा प्रवेश गरेँ। स्वतन्त्रको कुरो गर्दाखेरि 8 दिन फेरि मलाई हिरासतमा बस्नु पर्यो, बसाए। हाम्रै चाहिँ नि हाम्रा नगरका अध्यक्ष श्री हाम्रो अहिले हुनुहार, साह्रै नै हुनुहार, उहाँ चाहिँ नि हाम्रो कस्तो हुनुहुन्छ त, हाम्रो के अरे मनोज भट्टराई भनेर सबैले चिन्नुहुन्छ। हाम्रो उहाँ छिमेकी पनि हो, हाम्रो एउटा दोस्ती पनि हो। उहाँ पनि नेपाल आमाको छोरा छोरी, हामी पनि नेपाल आमाको छोराछोरी। तर हामी अब उहाँलाई यही भन्नु चाहन्छौँ, उहाँले तपाईँ हाम्रै छरछिमेकी, तपाईँ हाम्रै दाजुभाइ नरनातामा कसैले पनि यो झुटो आश्वासन दिएर अब बाँड्ने, हामीले चाहिँ ढाँट्ने छल्ने यो काम नगरौँ। आदरणीय अध्यक्षज्यू, हजुरलाई म यहीँदेखि भन्नु चाहन्छु, हो तपाईँले मलाई 8 दिनसम्म हिरासतमा राख्नुभयो, केमा भन्दाखेरि त स्वतन्त्रमा पाइप तान्नु गएछ भनेर, होइन र? ठिक छ, अहिले त्यो पाइप तानेर पानी ल्याइयो, पानी त चाहिँ हर्क साम्पाङको गोजीमा राखेको छैन, टोइलेटमा मात्रै राखेको छैन, मेरो घर मात्रै छैन, हजुरले पनि खानुभएको छ। तर हजुरले यो नगर्नु पर्थ्यो, गरिहाल्नुभयो। हजुरको त्यति नै बुद्धि पुग्यो, त्यति नै गर्नुभयो। हजुर हाम्रो दुश्मनी होइन, हजुर मित्र हो। अब हजुर त्यता नगएर अब हामीसँग हातेमालो गरेर जाउँ। हजुरले माइन्ड गर्नु परेन, रिसाउने कुरो होइन। तपाईँ नि यही धरतीमा बस्नुहुन्छ, हामी नि यही धरती यही सत्रमा बसेका छौँ। तर अब हातेमालो जसरी यो फुलको माला लगाएको छ नि, यसरी माला उनिएर जाउँ। र म कुनै पनि पार्टीलाई भन्छु, आजकै मितिदेखि हाम्रो यो सुकुम्बासीको समस्याको लागि कसैले पनि र तपाईँ हामी सुकुम्बासीले पनि कोही पनि आएर चाहिँ सुकुम्बासीलाई उथल पुथल पार्ने प्रयत्न नगर्नु होला। ठोकुवाको साथ तपाईँहरूलाई लेखेर दिन्छु, हामी सुकुम्बासी यो धरतीमा हाम्रो कमसेकम अहिले 3 करोडमा कमसेकम 50 लाख जति थियो होला, अहिले 1 करोड पुर्याइसकेको स्थिति छ। किन थाहा छ? उहाँहरूलाई त सिर्फ मान्छेको बिजनेस गर्नु पाए भयो। अहिले चाहिँ नि पुँजीपतिलाई पनि चाहिँ नि सुकुम्बासी बनाएको स्थिति छ। किन? के को लागि? आफ्नै गोजी भर्नुको लागि, आफ्नै नातेवाद कृत्यवाद गर्नुको लागि। त्यही हो जनताको सेवा सुविधा गर्नुभएको तपाईँ हामीले, तपाईँ हाम्रो आमा बाबा थियौँ, किन यसो गर्यो? र यो गर्ने गराउने चाहिँ को भन्दा फेरि मूर्ख त तपाईँ हामी नै पऱ्यौँ क्या। हामी यति सिधा साधा छौँ, जसले जता लगायो त्यतै कुदिहाल्ने। तर अब भोलिको दिन हामीहरू यसरी कुद्ने होइन। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यो डाँडा घोपा मात्रै नभएर यो च्यानल जति सुन्नुहुनेछ, यो मोहन च्यानल, म सबैलाई भन्नु चाहिँ नेपाल अल राज्यभरिका 3 करोड नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू सतर्क र सजग हुने दिन अब आइपुगेको छ। हाम्रो दिन थोरै छ। अब फागुन 21 गते यहाँ कोही पनि पार्टीका चाहिँ कार्यकर्ता हुनुहुन्छ, यहाँहरूलाई चाहिँ म हातेमालो गरेर जाउँ, आउनुहोस्। अब हामी यो होइन कि हर्के त्यो फर्के त्यो, हर्केले जस्तो गर्ने कुनै माइका लाल छ अहिलेसम्म विश्वमा पैदा भएको छैन। के को हर्केको कुरा गर्नुहुन्छ? हर्केको पेन्टी पखालेर नहिँड्नुहोस् तपाईँहरू। हर्केको चाहिँ सिको, हर्केको भनाइ चाहिँ शिक्षा सिकेर हिँड्नु त। हाम्रो यो देशको उन्नति प्रगति विकास, यो गाउँघरको उन्नति विकास कसरी हुन्छ? पैसाले हुन्छ। पैसा के कुर्सीमा खुट्टा घुमाएर अर्कालाई पर्सेन्ट खाएर खुवाएर त्यसरी हाम्रो विकास हुन्छ, त्यसरी हाम्रो छरछिमेकी बन्छ, नरनाता बन्छ। तपाईँ हामी एउटै आमाको छोराछोरी हौँ भन्ने तपाईँहरूले बुझ्नुपर्छ पर्दैन। आदरणीय हाम्रा 5 दल होस् या 10 दल होस्, जति पनि हाम्रो यो धुपौरे, यो हाम्रो जति ठुटे नेता चम्चे दैत्युरे कदापि नभनौँ र आदरणीय 3 करोड आमा बुवा तथा दाजुभाइ दिदीबहिनीलाई यो रिक्वेस्ट छ मेरो कि अबदेखि हामी भोलि पर्सि निकोसी हाम्रा छोरा नाति भाइ बहिनीहरूले गर्ने ठाउँ राख्नुपर्छ भन्दै र अब बोल्नु थाल्यो भने त अब कति दिन बोलिन्छ पत्तै हुँदैन होइन। र यस अनुसारले अब धेर पनि म बोल्दिनँ र समयको पनि ख्याल गर्दै अब भोलिको दिन यो तपाईँको 21 गते फागुनमा निसङ्कोच भएर निडर भएर तपाईँहरूसँग कोहीसँग डराउनु पर्दैन, बुझ्नुभयो नि। तपाईँ हामी त के गर्छौँ, अलिकति खोया बिर्यो खायो, सेकटिएको खायो, ऐ हर्केको धोती पखाल यताउता गरे त्यसमा लागेको छौँ, आइन्दा यसरी नलागौँ भन्दै यहाँहरूसँग मेरो रिक्वेस्ट पनि र सबैलाई नमस्कार गर्दै अब यसको सवालको जवाब हाम्रो धेरै मिठो एउटा सेकेन्ड हर्क मेयर भनेर चिन्नुपर्छ हाम्रो चाहिँ दिनेश माधवज्यूले भनिदिनु हुनेछ भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हवस् त, जय हर्कपात, जय हर्क सम्प।
अर्कालाई छोड्यो भने यहाँ मान्छेले दुःख पाउँछ।
धन्यवाद आदरणीय गोविन्द श्रेष्ठज्यूलाई। र अब हामी ढिला नगरिकन कार्यक्रम अगाडि बढाउनेछौँ र यसै गरी आजका यस सभाका अथवा श्रम संस्कृति पार्टी टोल गठनका सभापति सभाध्यक्ष यस टोल गठनका प्रमुख अतिथि श्री दिनेश बान्तवाज्यूलाई मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। आजको हाम्रो प्रमुख अतिथि।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो लीला धरान स्वतन्त्र श्रम संस्कृति पार्टीका उपाध्यक्ष लीला बुढाथोकीज्यूलाई, उपस्थित सम्पूर्ण नगरका पदाधिकारीज्यूहरू, वडाका आदरणीय अग्रज व्यक्तित्वहरू र हामीलाई सदा श्रममा साथ दिने सम्पूर्ण श्रमदातालाई म मेरो व्यक्तिगत तर्फबाट र नगरको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। धेरै कुराहरू मभन्दा पहिला मभन्दा अगाडिका वक्ताहरूले भनिसक्नु भएको छ र म केही कुराहरू यहाँहरू समक्ष राख्न लागिरहेको छु। सबैभन्दा पहिला हामीले यतिका दिनसम्म तपाईँ श्रमदाताले हामीलाई सहयोग गरिरहनु भएको छ। विशेष गरी हाम्रो वडा नम्बर 17 डाँडाघोपा, यो एबिसी टोल वडा नम्बर 17 को थुप्रै टोल विकासबाट हामीलाई ठुलो सहयोग मिलेको छ। यहाँहरूले सदा हामीलाई अप्ठ्यारो गाह्रो परेको बेला सहयोग गरिरहनु भएको छ। विशेष गरेर हाम्रो महिला दिदीबहिनीहरूलाई फेरि पनि म भन्न चाहन्छु, महिला दिदीबहिनीहरूको नाममा एकपटक सबैजनाले जोरदार ताली लगाइदिनुपर्छ। यो कारणले उहाँहरूलाई लाउनुपर्छ भनेको हाम्रो छोरीचेलीहरूको घरमा धेरै समस्याहरू हुन्छन्। कसैको चाहिँ आफ्नो छोराछोरी, नाता नातिनी, आफ्नो श्रीमान, सासू ससुरा सबै कामहरू मिलाएर हाम्रो श्रममा, हाम्रो श्रमदानमा सबैभन्दा धेरै हाम्रो छोरीचेलीहरूको उपस्थिति छ, हुन्छ। त्यो उपस्थितिमा सबैभन्दा धेरै हामीलाई साथ दिने 17, 18 सबैले दिनुभएको छ। फेरि यो मात्रै नभने कि तपाईँले 17को मात्रै लियो भने यो च्यानल भने यो मिडिया मार्फत अरूले मलाई गाली नगर्नुहोस्, सबैजनाले। तर सबैजनाले भन्दा पनि म विशेष गरेर यो वडा नम्बर 17बाट धेरै आउनुहुन्छ हाम्रो अग्रज दिदीहरू, अग्रज दाईहरू, भाइ बहिनी सम्पूर्ण आउनुहुन्छ। उहाँहरूलाई फेरि पनि म आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। यहाँहरूले हामीलाई सहयोगकै कारण श्रमको अभियानमा धरानले वर्ल्ड रेकर्ड बुकमा नाम लेखाइसकेको छ। यो मैले यहाँलाई जानकारी गराउनु पर्दैन, सम्पूर्ण श्रमदाताहरूलाई थाहा भएको कुरा हो। तर त्यो नाम लेखाउनु त्यति सजिलो थिएन, त्यति आसान थिएन, त्यति 45 किलोमिटर भनेको त्यो सानो चान्चुने कुरा होइन। तर यहाँ धरान नगरवासीले र बाहिरबाट विदेशबाट हामीलाई हाम्रो शुभचिन्तकले हामीलाई ठुलो ठुलो सहयोग गर्नुभएको छ। हामीले हाम्रो एउटा भिजन थियो, हाम्रो नगर प्रमुखको भिजनलाई साथ दिनको लागि थुप्रै कुराहरूको आवश्यक परिरहँदा यहाँ सम्पूर्ण दाताले, श्रमदाताले हामीलाई साथ दिएको हामीले इतिहासमा लेखेजोखो राख्नेछ। हामीले 42 किलोमिटर पानी ल्याउँदाखेरि पाइप लगभग अहिले भाग 1 भाग 2 को गर्दाखेरि करिब करिब 14 करोड जस्तो मोटामोटी हिसाब आएको छ। त्यो मात्रै पाइप किन्नको लागि। त्यो पाइप हजुरहरूले किनिदिनु भयो, त्यस पछाडि हजुरहरूले त्यो पाइपलाई बोकेर 45 किलोमिटर पुर्याइ पनि दिनुभयो। त्यो पाइप पुर्याएर मात्र हुँदैन, त्यो पाइप बोक्ने व्यक्तिको लागि, श्रमदाताको लागि खाजा खानुपर्छ भनेर खाजा खाने सहयोग पनि गर्नुभयो। यहाँभन्दा अरू ठुलो सहयोग के हुन्छ होला र? र धरानले जो काम गरेको छ, जो रेकर्ड राखेको छ, त्यो यहाँ सम्पूर्ण नगरवासी र विश्वमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीलाई त्यसको श्रेय उहाँहरूलाई म जानुपर्छ भन्ने मेरो मान्यता हो। यदि तपाईँहरूले यस्तो कुराहरूमा हामीलाई यी कुराहरूमा सहयोग नगर्नु भएको भए यो काम सफल थिएन। त्यस कारणले गर्दा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीले अब हिजोसम्म हामी एउटा समूह चलाएर हिँडेको थियौँ। अब हामीले त्यही समूहलाई हामीले पार्टीमा परिणत गर्यौँ। पार्टीमा किन परिणत भयौँ भने यो देशको सुशासन विकासका कुराहरूलाई, यहाँ कानुनका कुराहरूलाई हामीले सम्बन्धित निकायमा पुगेर यसलाई हामीले चेन्ज गर्नुपर्छ, बदल्नुपर्छ। किनकि यो सबै कानुनले नै हाम्रो देशमा विकास हुन नदिएको लाग्छ मलाई। किनकि यही कानुनले गर्दाखेरि हरेक कुरोको कानुन विकासका कुराहरू गर्दाखेरि सानो कुरामा तपाईँहरू नगरपालिका जानुहुन्छ, विभिन्न धेरै त्यहाँ प्रोसेसिङ कुराहरूले अड्काइरहेको हुन्छ। यो कानुनलाई हामी बदली गर्नुपर्छ भनेर अहिले हामीले नयाँ एउटा पार्टी श्रम संस्कृति पार्टी भन्ने उद्घोष गरिसकेका छौँ र हाम्रो चुनाव चिन्ह माटो भनेर म यहाँलाई सम्पूर्णमा जानकारी भइसकेको मलाई लाग्छ। आज हामीले पुराना दलहरूभन्दा हामी यो नयाँ दल, हामी उहाँहरूभन्दा हाम्रो हरेक कुरा फरक हुन्छ, उहाँहरूको भन्दा हरेक कुरा हाम्रो फरक छ। जस्तै उहाँहरूको पार्टीमा, उहाँहरूको दलमा नेता हुन्छ, नेतापछि कार्यकर्ता हुन्छ, त्यो पार्टीलाई चलायमान गर्नको लागि उहाँहरूको कार्यकर्ता हुन्छ। तर हाम्रो श्रम संस्कृति पार्टीमा कोही नेता होइन, म पनि नेता होइन तपाईँहरूको। म तपाईँहरूको समूहमा श्रम गर्दा अगाडि गर्ने पहिलो व्यक्ति भएको कारणले गर्दा मलाई तपाईँहरूले नै मलाई राख्नु भएको पहिलो व्यक्ति, त्यसैले म चाहिँ नेता होइन, तपाईँ कार्यकर्ता होइन, तपाईँ पनि हामीहरू, तपाईँ हामी सबै एउटै हो। म अहिले यहाँ आएर बोल्दैछु, यो कुर्सीमा बोलेँ र यो फुलमाला लगाइदिनु भयो, म ठुलो मान्छे होइन। तपाईँ र हामीमा फरक केही छैन। हामी खन्दाखेरि सँगै खन्ने हो, बस्दाखेरि सँगै बस्ने हो, हिँड्दाखेरि सँगै हिँड्ने हो। तर दलको त्यस्तो होइन, दलहरूको चाहिँ माथि उनीहरूको ठुलो नेताले अर्डर दिने तलाको कार्यकर्ताहरूले आफ्नो साइडमा काम गरिरहेको छ। त्यस कारणले हामी यो फरक छ। अर्को कुरा, हामी हाम्रो पार्टीको झन्डा छैन। झन्डा किन नराखेको भने पहिलाका पार्टीहरूले, पहिलाका दलहरूले आफ्नो दलको झन्डालाई मात्रै फोकस गरे, त्यसलाई मात्रै माया गरे, देशको झन्डालाई माया गरेनन्, त्यसलाई वास्ता दिएनन्। देश कहाँ लुटिसक्यो, देश के बनाइसक्यो, सिमाना के गरिसक्यो, यहाँका नेताहरूलाई थाहा भएन। उहाँहरूलाई जतासुकै होस्, त्यो खुलै बेचे पनि जे भयो, नेपाली बेचिदिए पनि उहाँहरूलाई, नेपालको झन्डै बेचिदिए पनि उहाँहरूलाई केही भएन। तर हामी जबसम्म नेपालको झन्डा रह्यो भने दलको झन्डा रहला, यदि नेपालको झन्डा रहेन भने दलको झन्डा रहँदैन। त्यस कारणले गर्दाखेरि हामी पहिला नेपालको झन्डालाई माया गर्नुपर्छ, हामी नेपाललाई माया गर्नुपर्छ। आदरणीय नगरवासी, टोलवासीलाई मैले फेरि पनि भन्न चाहन्छु, हामीले नेपालको झन्डालाई माया गर्नुपर्छ। हामी पुरानो दलका जानकारी गराउन चाहन्छु, हामीलाई पुरानो दलका साथीहरूले जनतालाई कहिले माथि जनता धनी हुनको लागि कहिले सोचेनन्, विचार गरेनन्। कारण किन? उहाँहरूले यही भोटको टाइममा भोट ब्याङ्क बनाउनको लागि जहिले पनि जनतालाई तल राख्न खोजे, जनतालाई तल राखिरहे। अहिले पनि विभिन्न कुराहरू छन्। हाम्रो अग्रज दाईहरूलाई एमाले चाहिँ हामीले भत्ता दिन्छ, एमाले राम्रो, त्यसैलाई के अरे भोट लाउनुपर्छ भन्छन्। तर त्यो एमाले दिएको भत्ता कहाँबाट आयो भन्ने कुरो सबैलाई थाहा छैन, कसैलाई थाहा छ? अब त सबैलाई थाहा हुनुपर्छ म भन्न चाहन्छु।
त्यो एमाले के छ, नभए पनि भात खाएका छौँ नि हामीले।
यहाँलाई हामीले तिरेको, हामीले दिएको भ्याट, हामीले दिएको कर, त्यही पैसामा उहाँहरूले हामीलाई दिएको। नेताले कसै आफ्नो पुँजीबाट, आफ्नो मूलधनबाट लिएर दिएको होइन। आदरणीय नगरवासी, आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी, तर हामीलाई त्यस्तो एउटा चाहिँ हाम्रो दलका साथीहरूले हाम्रो दिमागलाई उल्टो भुटेका छन्, तर अबको ढिलो हुँदैन।
झिने कटिहाने हाम्रो
र मैले धेरै कुराहरू यहाँहरूलाई गरिरहँदाखेरि अब हाम्रो हरेक टोल टोलको कुराहरू, टोल टोलको विकासका कुराहरू तपाईँहरूको सो इच्छामा हामी अगाडि बढ्नेछौँ। तपाईँहरूसँग सदा एक साथ भएर हामी अगाडि बढ्नेछौँ। पहिलाको जस्तो एउटा सडक बनाउनु, एउटा पुल बनाउनु 5 वर्ष लागेर पछि त खोइ खोज्दै जाँदा त ठेकदार नै भागो अरे भन्ने चाहिँ यो श्रम संस्कृति पार्टी जब 2/3 मत लिएर माथि पुग्छ, यो तपाईँहरूले सुन्नु पनि पाउनुहुन्न। यो हाम्रो पार्टी अध्यक्षको प्रतिबद्धता पनि हो, तपाईँले सुनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि धरानको हकमा म तपाईँहरूसँग सदा सुशासनका कुराहरू, व्यथितिका कुराहरू, विकासको कुराहरूमा म सदा तपाईँहरूको साथमा रहेर मेरो अवधिभरि म तपाईँहरूको साथमा सदा रहनेछु र तपाईँहरूसँग हातेमालो गरेर अगाडि सदा बढ्नेछु। यो पनि यहाँहरूमाझ मैले प्रतिबद्धता गर्न चाहन्छु। श्रम संस्कृति पार्टीले नहुने कुरालाई म गरिहाल्छु, अहिले डाँडा घोगाउँ बाटो पिच गरिहाल्छु, तपाईँहरूले हामीलाई 2/3 दिनुहोस्, हामी पुग्यौँ भने यो बाटो बनाइदिइहाल्छौँ। हामी भन्दैनौँ, हामी झुटो बोल्दैनौँ। हिजोसम्म विभिन्न हाम्रो दलका साथीहरूले झुटो बोले, तर अहिले हामी झुटो बोल्दैनौँ। हुने काम मात्रै अहिले हामीले तपाईँलाई हुने कुरा मात्रै भन्नुपर्छ। तपाईँलाई हामीले भोट माग्दा चाहिँ के अरे अहिले गरिहाल्छु, कायापलट गरिहाल्छु भन्ने, अनि 5 वर्ष जितेर गएपछि नआउने, त्यस्तो होइन। हाम्रो तलदेखि, नगरदेखि, वडादेखि, टोलदेखि माथिसम्म हाम्रो सिस्टम हुन्छ। त्यो सिस्टममा हाम्रो कार्यकालसम्म हामी निरन्तर नगरमा लाग्नुपर्ने, वडामा लाग्नुपर्ने, टोलमा लाग्ने पनि यहाँहरूलाई म प्रतिबद्धता गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि अब आउने दिनमा यहाँहरूलाई एउटा यहाँहरू अरू पार्टीले आफ्नो निर्णय आफ्नो नेतामा हुन्छ, तर हाम्रो पार्टीको निर्णय तपाईँमा हुन्छ। हामी तपाईँ जनतामा, तपाईँ श्रमदातामा हामीले जिम्मा छोडेका छौँ। तपाईँहरूको काम हो देशलाई कता लाउने, टाइम आएको छ।
देशको टर्निङ पोइन्ट आएको छ। यो टर्निङ पोइन्टमा देशलाई कतातिर लाने तपाईँहरूको हातमा छ। हाम्रो अन्तिम फैसला, हाम्रो अन्तिम सर्वोच्च तपाईँ जनता हो। तपाईँ हुनुहुन्छ र म छु। श्रमदाता भयो भने अगुवाई श्रमदाता रहला। त्यस कारणले यहाँहरूप्रति हामी पूर्णत विश्वास दिलाउन चाहन्छौँ। पूर्णत रूपमा हामी एक भएर जानुपर्छ र भन्दै अब मैले धेरै समय लिइनँ, यहाँहरूको चाहिँ टाइम त्यस्तै हो। यो चाहिँ कहिले के भात पकाउनु पर्छ, कहिले के हुन्छ, सबै ठाउँ तपाईँहरू यत्रो चाहिँ समयलाई थाती राखेर तपाईँहरूको के के गर्नुपर्ने काम थियो, हामी गाउँ बस्तीमा हुर्किएको मान्छे कति के के थियो, त्यो कामहरूलाई थाती राखेर आज हाम्रो निमन्त्रणामा सहभागी भइदिनु भयो। हाम्रो कार्यक्रमलाई सफल सभ्य भव्यका साथ सफल बनाउनु सहयोग गर्नुभयो। यहाँ सम्पूर्ण डाँडाघोपा वासी सम्पूर्ण श्रमदाताहरूलाई मेरो हृदयबाटै फेरि पनि धन्यवाद भन्दै मेरो छोटो शब्द यही अन्त गर्न चाहन्छु। जय देश, जय माटो।
डराउनु पनि पर्दैन, कतै हराउनु पनि पर्दैन, कतै लुक्नु पनि पर्दैन। अब हामी यो राष्ट्र र जनताको लागि अवश्य पनि फिल्डमा उत्रिनेछौँ, बाहिर आउनेछौँ। सडकमा मात्र होइन, गाउँका गोरेटो बाटोहरूमा पनि पुग्नेछौँ भन्दै नामहरू वाचन गर्न गएँ। यसै गरी हामी त्यस्तै गाउँमा बसेका छौँ अनि मैले त्यही गोरेटो बाटो भनेको, यो हाम्रो गोरेटो बाटो। फेरि नाम चाहिँ 30 फुटे छ नि, फेरि यो हेर्दा मात्रै गोरेटो। ल अब यसै गरी हाम्रो आजको मनोनित हुनुभएको र सबैजनाले नि अब ठिकै छ, उहाँलाई नि भन्नुभयो, मैले त अब मलाई नि भनेको थिएँ, उहाँलाई भनेपछि मलाई भएन। र यसै गरी हुनुहुन्छ अध्यक्षमा हुनुहुन्छ लामो समयदेखि श्रमदानमा पनि भ्याइ नभ्याइ सकि नसकी खट्नुहुने सेतुलाल तामाङज्यू, उहाँलाई उभिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र यसै गरी अनि त्यसै गरी अहिले हामी फेरि नाम वाचन गर्दैछौँ। उपाध्यक्षमा हुनुहुन्छ, उठ्न त सक्नुहुन्छ होला कि भन्ने लाग्छ, कमला विक हाम्रो बहिनी कहाँ हुनुहुन्छ? के भागिसक्नुभयो कि भनेर त उठ्नु भएको छ त, अगाडि आइदिनु होला। ल धन्यवाद छ। र यसै गरी हुनुहुन्छ सचिवमा हुनुहुन्छ, सचिवको बहिनी कता जानु भएको छ कि हुनुहुन्छ? अब यही त छ त नानी लिन, फेरि एकछिन ढिलो गऱ्यो भने भात पकाउनु भन्छ फेरि अरू सदस्यहरू। कमला बहिनी यतै आउनुपर्छ, एकछिन यता आउनुपर्छ अगाडि अगाडि। हामीले भनेपछि मात्रै उता जाने हो। दिलसोभा नाना हटिदिनु त्यहाँबाट, दिलसोभा नाना उता हटिदिनु एकछिन, उता हटिदिनु क्या, अगाडि उभिदिनु होला। र यसै गरी हुनुहुन्छ सचिवमा हुनुहुन्छ कविता राई, उहाँ कहाँ जानुभयो अरे? अब एकछिन ढिलो गर्ने अरे फेरि भात पकाउनु भन्नुहुन्छ। ल ठिक छ, लिन जानुपर्छ। यसै गरी सहसचिवमा हुनुहुन्छ हाम्रो आदरणीय अग्रज दाजु मणि प्रसाद राई, तालीले स्वागत गरौँ। कस्तो जताततै राई मात्रै राख भन्छन्, राईको नाम त बल्ल बल्ल आयो क्या यतातिर, त्यसो पनि भनि नहाल्नु है, फेरि कुटाइ खाइन्छ। ल फेरि अब हाम्रो मणिप्रसाद राईज्यूको पनि उपस्थिति भइसकेको छ। यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ हाम्रो नाना, कहिले हस्याङ र फस्याङ गर्दै कता झोला कता खाजा भन्नुहुन्थ्यो, मनसभा राई, उहाँको नाम पनि आइसकेको छ। कोषाध्यक्षमा मानसभा राई, अगाडि उभिदिनु होला मनसभा राई। र यसै गरी सदस्यमा हुनुहुन्छ हाम्रो आदरणीय अग्रज दाजु हुनुहुन्छ टङ्क रामदाम दाजु, टङ्क रामदाम दाजु पनि अगाडि आइदिनु पर्यो। हेर्दा मात्रै त्यस्तो नि फेरि रिस उठ्यो भन्दा डाँडा घोपा फेरि जुरुकै बोक्नुहुन्छ, फेरि हेर्दा मात्रै त्यस्तो नहेप्नु नि फेरि। र अर्को छ, अनि अर्को छ, अर्कोजना हुनुहुन्छ सदस्यमा हुनुहुन्छ रिना कार्की। हो के के पो परेछ हो। ल ठिकै छ, होइन होइन, मोटो मोटो एकै ठाउँ नउभिनु नि, एकजना लड्नु भयो भने फेरि अर्कोको समस्या हुन्छ, भन्नु पनि मिल्दैन। उभिनु भयो, धन्यवाद छ, तालीले स्वागत गरौँ। र यसै गरी हुनुहुन्छ सदस्यमा हुनुहुन्छ विष्णु प्रधान। हाम्रो विष्णु नाना कता पो हुनुहुन्छ? अघि ज्याकेट लगाएर उभिएको देखाएको थिएँ मैले, त्यो त कता हो नि। ल होइन होइन, लाइनै लाइनै मिलाएर बस्नु न। अब यसै गरी हुनुहुन्छ सदस्यमा हुनुहुन्छ हाम्रो नाना कहिलेकाहीँ अलिक छिटो छिटो जानु पर्थ्यो, ढिलो ढिलो भयो श्रमदानमा के हो कसो भन्दै थर्काउनुहुन्छ कहिलेकाहीँ। ठिक छ, थर्काउने पनि चाहिन्छ हामीलाई। त्यसै गरी हुनुहुन्छ उहाँ देश विदेश स्वदेश सबैतिर खाएर ख्यात हुनुहुन्छ। उहाँलाई तालीले स्वागत गरौँ। डम्बर कुमारी राई। ल, डम्बर कुमारी राईज्यू पनि आइसक्नु भएको छ। हाम्रो दुर्गा सरको चाहिँ भर्खर आँखा खुलो के हो? ल ठिक छ। अब यसै गरी हाम्रो यो मनोनित सदस्यहरू सकिसक्नु भएको छ भने सचिव आइपुग्नु भएको छ कि छैन? सचिव आइपुग्नु भएको छैन होला, त्यही पनि ठिकै छ, उहाँ नानी लिन जानु भएको छ भन्ने कुरा सुनियो। र मनोनित सदस्यहरूलाई टीका लगाइदिएर सम्मान गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि श्रम संस्कृति पार्टीका धरान नगर अध्यक्ष दिनेश बान्तवा राईज्यू र यसै गरी हाम्रो उपाध्यक्षज्यूहरू सम्पूर्ण अग्रज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अब अध्यक्षलाई टीका लाउँदै लाउँदै अरूलाई लगाइदिनु होला र हामी जहिले पनि अब मिलेर अगाडि बढ्छौँ। कुनै पनि पार्टीलाई हामी गाली गर्दैनौँ, कुनै पनि साथीलाई गाली गर्दैनौँ, कुनै धर्मलाई गाली गर्दैनौँ, कुनै जातिलाई गाली गर्दैनौँ, हामी कुनै पनि पार्टीलाई गाली गर्दैनौँ। गाली गर्नु हुँदैन, कसैलाई पनि गाली गर्नु हुँदैन। हामी श्रम संस्कृति भनेको यो हो, श्रमको संस्कार बसाउने एउटा सङ्गठन हो। र पहिले हामीले स्वतन्त्र नागरिक समाज गठन हुँदा पनि।
तर मलाई बोल्न पनि आउँदैन होइन, भूमिका बाँधेर चाहिँ मैले बोल्नु पनि मलाई चाहिँ केही पनि आउँदैन। अनि म चाहिँ के भन्न चाहन्छु भने आजको यस अब यहाँका हाम्रो नगरका अध्यक्ष हाम्रो दिनेश बान्तावाज्यू, हाम्रो उपाध्यक्ष हाम्रो लीलाबहादुर बुढाथोकीज्यू, यहाँका उपाध्यक्ष श्री अब मुखधन तामाङज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ के भन्न चाहन्छु भने अब धेरै त मलाई त्यो भूमिका बाँधेर त मलाई बोल्न त आउँदैन। अब म त जे देखेँ त्यही बोल्ने हो। अबदेखिको आइन्दादेखि हामीले जति पनि गर्नुपर्ने कामहरू अहिले गर्दै आइरहेको पनि थियौँ होइन। अहिले तपाईँको पहिला भनेको चाहिँ के भन्दाखेरि अब हामी स्वतन्त्र थियौँ, अहिले चाहिँ पार्टीबाट हामी अब मनोनित पनि भइसकेका छौँ होइन वडामा। त्यही भएर चाहिँ अगाडि बढेर चाहिँ हामीले काम गर्नुपर्छ भनेको चाहिँ अब सबैजना अब नगर अब हाम्रो यहाँको सदस्यज्यूहरूलाई पनि म विनम्र अनुरोध म गर्न चाहन्छु, आउने दिनमा चाहिँ धेरै धेरै अब अगाडि बढेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ मलाई भन्न चाहन्छु। भन्दै मेरो अब आजको यस सभा यहाँ अन्त्य गर्न पनि म चाहन्छु। धन्यवाद सबैजनालाई।